नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनीतिक दलहरूले प्रधानमन्त्रीको चयनसँगै अब अरू मुख्य पदहरूमा पनि बाँडफाँडतर्फ अग्रसर हुन थालेका छन्। त्यसको सुरुवात अब सभामुख र उपसभामुखबाट हुन थालेको छ। यसपछि उनीहरू क्रमशः राष्ट्रपति र उपराष्ट्रपतिको चयनमा पनि प्रवेश गर्नेछन्। राष्ट्रपति र उपराष्ट्रपतिको चयनमा अलि पछि उनीहरू प्रवेश गर्नेछन्, तर त्यसभन्दा अगाडि नै सभामुख र उपसभामुख चयन उनीहरूले गर्नेछन्। त्यो प्रक्रिया आरम्भ भइसकेको छ। सभामुख सुभाष चन्द्र नेम्वाङ र उपसभामुख ओनसरी घरती मगरले राजीनामा दिइसकेका छन् र उनीहरूले राजीनामा दिइसकेपछि प्रमुख राजनीतिक दलहरूले अब आफ्नो आफ्नो उम्मेद्वार चयन गर्ने प्रक्रियामा अघि बढेका छन्। उम्मेद्वार तय गर्ने, त्यसपछि दलीय तालमेल निर्माण गर्ने, सकभर सहमति नत्र बहुमतको आधारमा अघि बढ्ने उनीहरूको अहिलेसम्मको रणनीति यही बनेको छ र यसको लागि उनीहरूले बिहिबार र शुक्रबारको समय खर्च गर्नेछन्। त्यस अवधिमा अब सभामुख उनीहरूले कसलाई बनाउनेछन्, उपसभामुख उनीहरूले कसलाई बनाउनेछन्, यो एउटा प्रतीक्षाको विषय बनेको छ। प्रमुख दलहरूले अझै मुख पाइसकेका छैनन्, उनीहरूकै बीचमा सहमति त्यस ढङ्गबाट भइसकेको छैन। त्यस कारणले यो विषय अझै पनि अनिर्णित छ र यो अनिर्णित विषयको टुङ्गो उनीहरूले कसरी लगाउलान्, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ लामो समयदेखिका सभामुख सुभाष चन्द्र नेम्वाङले राजीनामा दिएका छन् र उनले राजीनामा दिइसकेपछि संविधान निर्माणको जटिलता र अब कार्यान्वयनमा आउन सक्ने जटिलता कसरी फुकाउने भन्ने बारेमा पनि आफ्नो धारणा राखेका छन्। त्यो कुरा यहाँ प्रस्तुत गर्छौँ।
अस्ति असोज 24 गते प्रधानमन्त्री निर्वाचनको प्रक्रिया सुरु गरिरहँदा अब यो संविधानको आधारमा जति पनि असन्तुष्टिहरू छन् ती असन्तुष्टिहरूलाई सम्बोधन गर्दै अगाडि बढौँ मेरो आग्रह छ। अहिले चाडको समय छ र भर्खरै संविधान जारी गरेर त्यसलाई प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया मार्फत हामी सबैले स्वीकार गरेको सन्दर्भलाई ध्यानमा राखेर यति महत्त्वपूर्ण बडा दशैं, दीपावली, छठ लगायतको चाडलाई ध्यानमा राखेर म आन्दोलनमा लागिराख्नुभएका मित्रहरूलाई ती आन्दोलनका कार्यक्रमहरूमा विचार गर्नुहोस्, छलफलमा बस्नुहोस् र छलफलहरू मार्फत संविधान सभाले बनाएको यो संविधानको आधारमा टेकेर यावत असन्तुष्टिहरूलाई सम्बोधन गर्ने प्रक्रियामा अगाडि बढौँ, यो आग्रह गर्न चाहन्छु र यहीँनिर जोड्न चाहन्छु। यसरी संविधानको कार्यान्वयनको महत्त्वपूर्ण चरणमा हामी अगाडि बढिरहेको बेलामा फेरि संविधानले कल्पना गरेको अर्को कार्यान्वयनको चरणमा हामी प्रवेश गरेका छौँ। यसबीचमा सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी प्रक्रियामा हामीले सहभागी भएर संविधानलाई कार्यान्वयनको अर्को चरणमा हामीले पुर्याउनु पर्ने हामी सबैमाथि दायित्व छ र यसमा सबभन्दा पहिले त सभामुख र उपसभामुखको निर्वाचन प्रक्रिया संविधानले परिकल्पना गरे अनुसार भोलि 28 गतेभित्रमा सहमतिको प्रक्रिया लगायत अन्य प्रक्रियाहरूलाई हामीले अगाडि बढाउनु पर्ने अवस्था छ। त्यसैले प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया मार्फत संविधानको महत्त्वपूर्ण कार्यान्वयनमा सफलतापूर्वक हामी अगाडि बढिसकेको, सिङ्गो देशले त्यो प्रक्रिया मार्फत संविधानलाई स्वीकारेको त्यो सन्दर्भमा अब सभामुख र उपसभामुखको यो प्रक्रियालाई हामीले अगाडि बढाउनु छ।
सभामुख र उपसभामुखको चयन प्रक्रियालाई अगाडि बढाउन अहिले कायम रहेको सभामुख र उपसभामुखले त्यसलाई सजिलो बनाउनको लागि मार्ग प्रशस्त गरिदिनुपर्ने अवस्था रहेको छ। त्यसको लागि संविधान बमोजिम सभामुख र उपसभामुखले राजीनामा दिएर आफ्नो ठाउँ खाली गरिदिएर संविधानले परिकल्पना गरिदिएको त्यो प्रक्रियालाई अगाडि बढाउनु पर्ने अवस्था छ। त्यो हाम्रो जिम्मेवारी हो। त्यही जिम्मेवारीलाई महसुस गरेर हामी त्यो कुरा गर्नको लागि यहाँहरू समक्ष आफ्नो यो प्रतिबद्धता र आफ्नो यो कार्यलाई तपाईहरुको अगाडि प्रस्तुत गर्नको लागि भनेर तपाईहरुसँगको यो भेटघाट हामीले आयोजना गरेका हौँ। वास्तवमा यो भेटघाट तपाईहरुलाई धन्यवाद दिनको लागि र निरन्तर व्यवस्थापिका संसदलाई, व्यवस्थापिका संसद सचिवालयलाई यहाँहरूको यो सहयोग आउने दिनहरूमा पनि निरन्तर जारी रहोस् भन्ने कुरा राख्नको लागि यो संक्षिप्त यहाँहरूसँगको भेटघाट कार्यक्रम आयोजना गरिएको हो। सभामुखले उपसभामुखजी समक्ष आफ्नो राजीनामा पत्र पेश गर्ने, उपसभामुखजीले म समक्ष उहाँको राजीनामा पेश गर्ने र सचिवालयले यो दुईटै पद खाली भएको अवस्थामा आजको 3 बजेको बैठकदेखि ज्येष्ठ सदस्यबाट कार्य सञ्चालन गर्ने यो संविधानको नियमको र हाम्रो स्थापित अभ्यास बमोजिम अगाडि बढ्ने कुरा यहाँहरू समक्ष राखेर म यहाँहरूलाई फेरि एकपटक धन्यवाद दिएर यहाँहरूलाई फेरि एकपटक यी महान चाडपर्वहरूको उपलक्ष्यमा शुभकामना दिएर म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु र आफ्नो राजीनामा उपसभामुखज्यू समक्ष पेश गर्छु र उपसभामुखजीले म समक्ष पेश गर्नुहुन्छ।
यसरी नै बनाऊ है।
उहाँलाई
मासुलाई।
हस्।
यसरी संविधान सभाको अध्यक्ष र त्यसपछि सभामुख, यसरी दुईवटा पद सम्हालेका सुभाष चन्द्र नेम्वाङले लामो समयपछि यो पदबाट आफूलाई हटाएका छन्, आफूलाई अलग राखेका छन् र यो अलग राखिसकेपछि अब उनी मुक्त भएका छन्। यसपछि यो ठाउँ कसले ओगट्नेछ अहिलेको लागि चासोको यो विषय बनेको छ र यसमा एकीकृत नेकपा माओवादी, नेकपा एमाले यी दुई राजनीतिक दलले आपसी तालमेल गरेर राष्ट्रपति, उपराष्ट्रपति अनि सभामुख र उपसभामुखमा एक ढङ्गको सहकार्य गर्दै अघि बढ्ने अनुमान गर्न सकिन्छ। तर अहिले नै विषय किनारा लागि सकेको छैन। त्यसकारणले विषय किनारा नलागेकै कारणले विषय टुङ्गिएको छैन। को उम्मेद्वार हुन सक्दछ र कसले जित्न सक्दछ भन्ने कुराको बारेमा पनि अहिले नै प्रश्न भइसकेको छैन। दलगत आधारमा र कतिपय नेताहरूको तहमा, कतिपय बैठकहरूमा अमुक नेताहरूको नाम लिएको प्रष्टै देखिन्छ, प्रष्टै सुनिन्छ। चर्चामा थुप्रै नेताहरूको नाम आइसकेको छ सभामुख बन्नको लागि, तर वास्तवमै को अबको सभामुख बन्दछ भन्ने कुराको टुङ्गो अझै लागिसकेको छैन र यो विषय केवल सभामुखसँग मात्र सम्बन्धित छैन, अब को राष्ट्रपति बन्दछ भन्ने कुरासँग पनि सम्बन्धित रहेको छ। यसैले दलहरूले प्याकेजमै यस विषयमा टुङ्गो लगाउनेछन्। अहिले चाहिँ सभामुख र उपसभामुखले दिएको राजीनामा संसदले स्वीकृत गरिदिएको छ।
माननीय सदस्यहरू, अब म व्यवस्थापिका संसदका सभामुख र उपसभामुखले आफ्नो पदबाट दिनुभएको लिखित राजीनामा सम्बन्धी प्राप्त पत्रहरू पढेर सुनाउँछु। उपयुक्त सम्बन्धमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनताका प्रतिनिधिहरूले ऐतिहासिक संविधान मार्फत जारी गरेको नेपालको संविधान कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको छ। व्यवस्थापिका संसदको मिति 2052 6/24 को बैठकबाट नेपालको संविधानको धारा 298 बमोजिम सम्पूर्ण राजनीतिक दलहरूको उपस्थिति र सहभागितामा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न भई संविधान कार्यान्वयनको ठोस र महत्त्वपूर्ण सुरुवात भइसकेको वर्तमान सन्दर्भमा नेपालको संविधानको धारा 299 को कार्यान्वयन गर्न सहज होस् भनी आजैदेखि लागू हुने गरिकन व्यवस्थिका संसदको सभामुखको पदबाट लिखित राजीनामा पेश गरेको छु। संविधान सभाको अध्यक्ष तथा व्यवस्थापिका संसदको सभामुखको महत्त्वपूर्ण जिम्मेवारी रही संविधान निर्माण, कानुन निर्माण, पारदर्शिता तथा जवाबदेहिता सुनिश्चित गर्ने कार्यको नेतृत्व गरी देश र जनताको सेवा गर्ने अवसरको लागि आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण राजनीतिक दलहरू तथा व्यवस्थापिका संसदका माननीय सदस्यहरू तथा कर्मचारीहरूप्रति हार्दिक आभार प्रकट गर्छु। सुभाष चन्द्र नेवाङ, सभामुख, व्यवस्थापिका संसद। उपयुक्त सम्बन्धमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनताका प्रतिनिधिहरूको ऐतिहासिक संविधान सभा मार्फत जारी गरिएको नेपालको संविधान कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको छ। व्यवस्थापिका संसद मिति 2072 साल 6/24/25 को 24 को बैठकबाट नेपालको संविधान धारा 298 बमोजिम सम्पूर्ण राजनीतिक दलहरूको उपस्थिति र सहभागितामा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न भई संविधान कार्यान्वयनको ठोस र महत्त्वपूर्ण सुरुवात भइसकेको वर्तमान सन्दर्भमा नेपालको संविधानको धारा 299 को कार्यान्वयन गर्न सहज होस् भने आजैदेखि लागू हुने गरिकन व्यवस्थापिका संसदको उपसभामुखबाट पदबाट लिखित राजीनामा पेश गरेको छु। संविधान सभाको उपाध्यक्ष तथा व्यवस्थापिका संसदको उपसभामुखको महत्त्वपूर्ण जिम्मेदारीमा रही संविधान निर्माण, कानुन निर्माण, पारदर्शिता, जवाफदेहिता सुनिश्चित गर्ने कार्यको नेतृत्व गरी देश र जनताको सेवा गर्ने अवसरको लागि आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण राजनीतिक दलहरू तथा व्यवस्थापिका माननीय सदस्यहरू तथा कर्मचारीहरूप्रति हार्दिक आभार गर्छु। उनसरी धरती, उपसभामुख, व्यवस्थापिका संसद। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 299 को उपधारा 2 बमोजिम राजनीतिक सहमतिबाट व्यवस्थापिका संसदको सभामुख र उपसभामुख पदको निर्वाचन गर्न यही 2072 साल असोज 28 गते अपराह्न 3 बजेको समय तोकेको छु। राजनीतिक सहमति कायम हुन नसकेमा नेपालको संविधानको धारा 299 को उपधारा 3 बमोजिम सभामुख पदको निर्वाचनको लागि यही 2072 साल असोज 29 गते अपराह्न 3 बजेको समय र उपसभामुख पदको निर्वाचनको लागि सोही दिन अपराह्न 5 बजेको समय तोकेको छु। उक्त प्रयोजनको लागि व्यवस्थापिका संसदका महासचिव श्री मोहन प्रसाद भट्टराईलाई सोही अनुसार सभामुख र उपसभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाश गर्न निर्देशन दिन्छु।
संसदले यसरी सभामुख र उपसभामुखको राजीनामा स्वीकृत गरेपछि ज्येष्ठ सदस्य लक्ष्मण राजवंशी अहिले ज्येष्ठ सदस्यको हैसियतले संसद बैठक चलाइरहेका छन् र उनले बिहिबार र शुक्रबार गरेर यो विषय टुङ्गो लगाउने भनेर कार्यतालिका पनि सार्वजनिक गर्नको लागि निर्देश गरेका छन्। यसपछि बिहिबार अब राजनीतिक दलहरूले सहमतिको आधारमा यो विषय टुङ्गो लगाउने भनेर तय गरेका छन्। तर सहमतिको आधारमा अर्थात् सर्वसम्मत रूपमा सभामुख चयन हुन सक्ला त यो एउटा अनिर्णित विषय बनेको छ। यसमा कङ्ग्रेस सभापति सुशील कोइरालाको भनाइलाई ध्यान दिने हो भनेदेखि उनी निकै हर्षित देखिन्छन्। प्रधानमन्त्रीबाट हटिसकेपछि उनको मुख मुद्रा बडा हर्षित देखिन्छ, हाँसेर खुसीको साथ उनले भनेका छन् कि डेमोक्रेटिक एक्सर्साइज हो यो प्रतिस्पर्धा भनेर उनले प्रष्टैसँग भनेका छन्। अर्थात् अब निष्कर्ष निकाले हुन्छ कि सभामुख सहमतिको आधारमा चयन हुँदै छैन भनेर। त्यहाँनिर कङ्ग्रेसले उम्मेदवारी दिनेछ र उम्मेदवारी कसलाई दिनेछ यो कुरा उसले तय गरेको छैन। आधिकारिक रूपमा जब कुरा आउँछ त्यसपछि मात्रै तय हुन्छ, उनले यसै भनेका छन्। तर त्यसो भनिरहँदाखेरि प्रतिस्पर्धा गर्नको लागि हामी डराउने छैनौँ, पछि हट्ने छैनौँ। उनले केवल यो सभामुख र उपसभामुखको हकमा मात्र होइन, राष्ट्रपति र उपराष्ट्रपतिको हकमा पनि इङ्गित गरेर भनेका छन्।
अब काङ्ग्रेसको तर्फबाट राष्ट्रपति, सभामुख, उम्मेदवार को को हुन्छन्, के हुन्छन् अलिकति
अब हेर्दै जानु यार, भर्खर त आज एनाउन्स भयो, एनाउन्स अब
सहमतिमै हुन्छ कि?
तपाईँले यार सहमति गर्नुहुन्छ, डेमोक्रेटिक प्रोसेसको कुरै गर्नुहुन्न, सबैको निम्ति हो डेमोक्रेटिक, त्यो सहमति पनि हुन्छ, सहमति सहकार्य एकता मेलमिलाप पनि जान्छ। त्यसपछि जो पनि यो डिसेन्ट जुन डेमोक्रेसीमा जुन डिसेन्टको ऊ छ त्यो पनि जान्छ, अब के हो। तर त्यसमा सबैभन्दा ठुलो यो मधेसको जुन समस्या छ त्यसलाई पनि हामीहरूले समाधान गर्दै जानुपर्छ, त्यसमा म लागेको छु।
अब मधेसको जो समस्या थियो उहाँ नै सरकारमा सहभागी भएपछि त कति समस्या आधा जति त समाधान भएन र एउटा विजय गच्छेतार नै।
को सरकारले अब विजय गद्दारजीको मात्रै मधेस हो त? सबै हाम्रो हो नि, सबैको काङ्ग्रेस हो सबै।
काङ्ग्रेसको पनि हो, काङ्ग्रेसको पनि त हो।
हेर्नु, हिमाल पहाड तराई मधेस सबमा नेपाली कङ्ग्रेस
जस्तो आज जस्तो आदरणीय सभापतिज्यू, जस्तो आज बसेको पदाधिकारीहरूको बैठकले दुईवटा निर्णय गर्यो। नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक विधि र प्रक्रिया अनुसार सबै पदमा उम्मेदवारी दिने काङ्ग्रेस पार्टीले यो भन्नाले सबै
जान्छ भन्यो। कसले भन्यो तपाईँलाई? कसले भन्यो? होइन, आधिकारिक हुनुपर्छ क्या, आधिकारिक आउँछ नि।
होइन, मलाई आइसक्यो।
त्यो अब म
रामशरण महतले रिपोर्टर्स क्लबमा आएर भनिसक्नु,
बुझेँ, तपाईँलाई भन्नु आउनु पर्नु।
रिपोर्टर्स क्लबमा आएर उहाँले भन्नुभयो हामी सबै पदमा दिन्छौँ।
ए रिपोर्टर्स क्लबमा।
आएर।
ल।
यसभन्दा पहिला प्रमुख राजनीतिक दलहरूको बीचमा 16 बुँदे सहमति गर्दाखेरि नै भद्र सहमति भएको थियो र त्यो भद्र सहमति अनुसार प्रधानमन्त्री, राष्ट्रपति, सभामुख यी महत्त्वपूर्ण पदहरूमा प्रमुख तीन दलको बीचमा सहमति भएको थियो भनेर भनिएको थियो। तर त्यो सहमति त्यति बेला उल्लङ्घन भयो जब प्रधानमन्त्री निर्वाचनमा दुईजना उम्मेद्वार देखिए, कङ्ग्रेसको तर्फबाट पनि एमालेको तर्फबाट पनि। यसपछि त्यो दलीय भद्र सहमति खजमजिएको छ र त्यो दलीय भद्र सहमति खजमजिएपछि अब को बन्दछ राष्ट्रपति, को बन्दछ सभामुख भन्ने कुरा यस कारणले अनिर्णित बनेको छ। नेकपा एमाले राष्ट्रपति लिने र एकीकृत नेकपा माओवादीले सभामुख लिने भन्ने कुरा यी दुई राजनीतिक दलहरूको बीचमा थोरै सहमति भएको भनेर भनिए पनि एकीकृत नेकपा माओवादीले यस विषयमा प्रष्टैसँग मुख खोलेको छैन। उसले सरकारमा लिने नेतृत्वको बारेमा अनि सभामुख र राष्ट्रपति दुवै लिने या दिने या प्रधानमन्त्री र राष्ट्रपति एउटै राजनीतिक दललाई दिने या नदिने यी विषयमा ऊ अझै खुलस्त हुन बाँकी रहेको छ। यस कारणले गर्दाखेरि यी पदहरू कसरी, कसको र कसको बीचमा भागबन्डा लाग्नेछन् या तय हुनेछ अझै टुङ्गो नलागेको। यसैले यो बैठक बसेको थियो एकीकृत नेकपा माओवादीको टुङ्गो लगाउनका लागि, तर त्यहाँ सभामुख उपसभामुख भन्दा पनि उसको आफ्नै मन्त्री चयन गर्ने विषयमा नै केन्द्रित भयो र त्यो विषय नै रडाको विषय बन्यो, जसले गर्दाखेरि उसको बैठक अनिर्णित भयो। ऊ पनि अब यो विषयमा अहिले यसै भन्न सक्ने अवस्थामा पुगेको छैन।
हाम्रो बैठक चाहिँ आज चलिराखेकै छ। अहिले सदन भएको हुनाले अहिले स्थगित गऱ्यौँ। छलफल चलिरहेको छ राम्रो ढङ्गले। राष्ट्रपति अनि त्यसपछि उपराष्ट्रपति, सभामुख, उपसभामुख अनि सरकारमा प्रयत्न गर्ने सबै विषयमा प्याकेजमा छलफल गरिरहेका छौँ। अलिकति बाँकी छ। अहिले सदन 3 बजेदेखि सुरु भएको हुनाले हामी भोलि बिहान अन्तिम टुङ्गो लगाउँछौँ। यति मात्रै।
जस्तो दाबी चाहिँ अहिले के केमा राष्ट्रपति पनि तपाईँहरूको दाबी हो कि वा के छ?
अनि छलफल छ। राष्ट्रपतिमा अब के भयो भने काङ्ग्रेसले पनि मनसाय व्यक्त गरेको छ, तर काङ्ग्रेसले सरकारमा सहभागी पनि भएन। अब सरकारमा उसले समर्थन पनि नगरे हुनाले के गर्ने भन्ने विषयमा सत्ता पक्षीयहरूको बिचमा एउटा छलफल र काङ्ग्रेसले पनि छलफल गरेर मात्र अन्तिम टुङ्गो लाउने स्थिति छ। अब सभामुखको सम्भवतः भोलि नै निर्वाचन हुन्छ, त्यस कारण भोलि बिहानसम्म अब हामी टुङ्गो लाउँछौँ। त्यसको निमित्त हाम्रो पार्टी सभामुखको उम्मेदवारी दिन तयार छ। उम्मेदवार कसले दिने भन्ने भोलि बिहान हामी तयार गर्छौँ। सरकारको नेतृत्व अरू सरकारमा जाने कुरा पनि हामी भोलि बिहान तयार,
जस्तो सरकारको नेतृत्व चाहिँ कसले को?
त्यो भोलि बिहान तयार हुन्छ है।
भोलिसम्म।
प्रमुख राजनीतिक दलहरूको बीचमा विषय अझै टुङ्गो लागिसकेको छैन। उनीहरूले सभामुख र उपसभामुख पद मात्र होइन, राष्ट्रपति र उपराष्ट्रपति पद पनि टुङ्गो लगाएपछि यी चारैवटा पद टुङ्गो लाग्नेछ। अर्थात् उनीहरू सभामुख र उपसभामुख भन्ने दुई पदमा मात्रै टुङ्गो लगाएर अहिले विषय निमिटान गर्न सक्ने अवस्थामा रहेका छैनन्। अर्को महत्त्वपूर्ण पक्ष यसमा के पनि जोडिएको छ भने सत्ता साझेदार दुई राजनीतिक दलहरूको बीचमा मोटामोटी सहमति भएको देखिन्छ सभामुख राष्ट्रपतिको सन्दर्भमा। तर यो कुरा यतिमा मात्रै चाहिँ सीमित रहेको छैन। यसमा सत्ता साझेदार अर्को राजनीतिक दल फोरम लोकतान्त्रिकले कङ्ग्रेसको सन्दर्भमा थोरै कुरा बोलेको देखिन्छ। उसले भन्न थालेको छ कि हिजो जस्तै, अर्थात् पहिलो संविधान सभामा जस्तै कङ्ग्रेस सभापति त्यति बेलाका गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नदिँदाखेरि दलीय समीकरण नै बिग्रिएको थियो, जसले गर्दाखेरि पहिलो संविधान सभा नै खेर गएको थियो। यसपटक यस्तो गल्ती नगरौँ, भद्र सहमति उल्लङ्घन भएको छ, कङ्ग्रेसले प्रधानमन्त्रीमा उम्मेदवारी दिएर गल्ती गरेको छ, तर यसपटक अर्को गल्ती नगरौँ, उसलाई यो पदीय भागबण्डामा पुरै बाहिर राखेर बहिष्करणमा पारेर भनेर उनको यो प्रस्तावपछि प्रमुख चार राजनीतिक दल एक ठाउँमा जाने सङ्केत पनि मिलेको छ। तर यो कुरामा त्यति बेला मात्रै अर्थ लाग्छ जब एमाले र ए माओवादीले पनि सहमति सूचक मुन्टो हल्लाउनेछन्। अनि उनीहरूले सहमति सूचक मुन्टो हल्लायो भने एउटा परिदृश्य आउन सक्नेछ। यदि उनीहरूले कङ्ग्रेसलाई प्रतिस्पर्धामा आउनको लागि मौन ढङ्गबाट चुनौती दिए या आग्रह गरे भनेदेखि कङ्ग्रेस सभापति सुशील कोइरालाले भने चाहिँ डेमोक्रेटिक अभ्यास हुनेछ त्यहाँनेरि, अर्थात् सबै पदमा कङ्ग्रेसले उम्मेदवारी दिने र सत्ता साझेदारहरू जित्ने, कङ्ग्रेस पूर्णत प्रतिपक्षमा रहने। यदि त्यसो नभइकन प्रमुख चारै राजनीतिक दलहरूको बीचमा सहमति भयो भनेदेखि राष्ट्रपति कङ्ग्रेसले लिने, सभामुख ए माओवादी लिने र एमाले प्रधानमन्त्रीमा चित्त बुझाउने अवस्था पनि आउन सक्नेछ। अर्थात् यी दुईटा चित्रको बारेमा राजनीतिक दलहरूले अबका 2 दिन बिताउनेछन्। त्यसैको आधारमा नै पदीय भागबण्डा उनीहरूले कसरी गरे, कसरी गर्नेछन् र त्यसले नेपालको राजनीति कतातिर जाँदैछ भन्ने कुराको बारेमा प्रष्ट एउटा चित्र दिनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 4233 074मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।